सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेकपा एमाले र समाजवादीका अध्यक्षबीचको शब्द बाण र राजविराजस्थित कारागारमा रहेका कैदीहरूको पीडाबारे चर्चा गर्नेछौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको सवाल जवाफहरू आजभोलि हरेक कार्यक्रमहरूमा हेर्न र सुन्न पाइन्छ। एकले अर्कालाई देखि नसहने स्थिति सिर्जना भएको छ उनीहरूबीच। हरेक कार्यक्रममा उनीहरूका शब्द झटारोबारे दर्शकहरू र पार्टीका कार्यकर्ताबीच हरेक समय चर्चाको विषय हुने गरेको छ। एकले अर्काको खोइरो नखनेको दिन सायदै हुँदैन। उनीहरू बीचको आरोप र प्रत्यारोपको श्रृङ्खला निरन्तर चलिरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामा सात सुनिश्चितता खोजेको बताएका छन्। शुक्रबार नयाँ दलको कार्यालय उद्घाटन गर्दै अध्यक्ष नेपालले नेकपामा छँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आजै पास गर्ने, भोलि नै पास गर्ने भनेर परराष्ट्र मन्त्रीलाई नगर्नुपर्ने ठाउँमा हस्ताक्षर गराएको र अर्थमन्त्रीले पनि एमसीसीका निम्ति सीमा नाघेर जाने काम गरेको बताए। ओली सरकारका पालामा भएका कामहरूको आफूले आलोचना गरेको र अहिले नयाँ सरकार बनेपछि पनि एमसीसीलाई केही प्रश्न सोधेको उनले बताए। मुख्यतः सातवटा विषयमा आफूले उठाएको अध्यक्ष नेपालले जानकारी दिए। एक, यो इन्डो पेसिफिक रणनीति आइइपिएस को अङ्ग हुन्छ कि हुँदैन? एमसीसी प्रोजेक्ट कुनै पनि सेक्युरिटी अम्ब्रेलामा बस्नुपर्ने कुनै शर्त छ कि छैन? सेक्युरिटी अम्ब्रेलामा बस्ने शर्त हामीलाई मन्जुर छैन। हामी कुनै पनि देशको सुरक्षा रणनीतिको अङ्ग बन्न सक्दैनौँ। दुई, स्वतन्त्र परराष्ट्र नीति, परराष्ट्र नीतिमा पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गर्ने र असंलग्न परराष्ट्र नीतिप्रति समर्पित छौँ। तेस्रो, छिमेकीहरूमा आशंका पैदा हुने, सुरक्षा आँच पुग्ने स्थितिलाई स्वीकार गर्दैनौँ। चौथो, यो प्रोजेक्ट आउँदा जहाँ हाइटेन्सन लाइन बन्छ त्यो जग्गाको स्वामित्व, सार्वभौम अधिकार नेपालको रहने सुनिश्चितता चाहन्छौँ। पाँचौँ, यो प्रोजेक्टको बौद्धिक सम्पत्तिमा नेपालको अधिकार सुनिश्चितता चाहन्छौँ। छैटौँ, प्रोजेक्टमा नेपालीहरूले रोजगारी पाउने सुनिश्चित गर्न चाहन्छौँ। सातौँ, लेखा परीक्षणका लागि महालेखा परीक्षकको कार्यालयले गर्ने सुनिश्चितता चाहन्छौँ, उनले भनेका छन्।
हामीले चाहिँ नि यस सम्बन्धमा पहिले नेकपा एमालेमा छँदाखेरि त्यो तत्कालीन प्रधानमन्त्रीले आजै पास गर्ने, भोलि नै पास गर्ने भनेर उहाँले त्यो बेलाका परराष्ट्र मन्त्रीलाई अनेक चाहिँ नगर्नुपर्ने ठाउँमा हस्ताक्षर गराउनु भयो र उहाँकै अर्थमन्त्रीले विभिन्न हिसाबले एमसिसीको निम्ति सीमा नाघेर जाने कामहरू पनि गर्नुभयो। ती सबै कुराहरूप्रतिको हामी आलोचक हौँ र आलोचक भइसकेपछि अहिले हामी प्रश्नहरू सोधेर यहाँ एमसिसीलाई हामीले पठाएका हौँ। ती पठाइसकेपछि त्यो प्रश्नको जवाफहरू आएका छन्। ती प्रश्नको जवाफहरूमध्ये हाम्रा जवाफ प्रश्न के के थिए भने यो आइपिएसको अङ्ग हुन्छ कि हुँदैन, यो चाहिँ जुन हो एमसिसी प्रोजेक्ट कुनै पनि सेक्युरिटी अम्ब्रेलामा बस्नुपर्ने त्यसको कुनै शर्त छ कि छैन, त्यो सेक्युरिटी अम्ब्रेलामा बस्ने शर्त हामीलाई मन्जुर छैन। त्यसै गरी हामी कुनै पनि सुरक्षा रणनीतिको, कुनै पनि देशको सुरक्षा रणनीतिको अङ्ग बन्न सक्दैनौँ। दोस्रो कुरो, हामी स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्छौँ। यस अर्थमा हामी पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गर्दै असंलग्न परराष्ट्र नीतिप्रति हामी समर्पित हुनेछौँ। यो दोस्रो कुरो रहनेछ। हामी तेस्रो कुरो, हाम्रा छिमेकीहरूमा कुनै किसिमको आशंका पैदा हुने स्थिति, उनीहरूको सुरक्षामा आँच पुग्ने स्थितिलाई हामी स्वीकार गर्न सक्दैनौँ। चौथो नम्बर कुरा, चौथो कुरो के हो भन्दाखेरि कि यो जुन प्रोजेक्ट आउँदाखेरि यसको जग्गा जमिनमा जहाँ यो हाई टेन्सन लाइन बन्छ त्यो जग्गाको स्वामित्व नेपालको, सार्वभौमाधिकार नेपालको रहने कुराको सुनिश्चितता चाहन्छ। र त्यसपछि हामी यसबाट उत्पन्न हुने जुन बौद्धिक सम्पत्ति हो, इन्टेलेक्चुअल प्रपर्टी हो, त्यो इन्टेलेक्चुअल प्रपर्टीमा नेपालको अधिकारको सुनिश्चितता चाहन्छ। छैटौँ कुरो, त्यसमा नेपाली कामदारहरू, नेपाली रोजगारी पाउनेहरूको अधिकारलाई सुनिश्चित गर्न चाहन्छौँ। अनि सातौँ कुरा, हामी त्यसको लेखा परीक्षणको निम्ति नेपालको अडिटर जेनरलको अधिकारको सुनिश्चितता चाहन्छौँ।
सरकारले सोधेका प्रश्नको एमसीसीले जवाब दिएको भन्दै एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने पहिल्यै बनेको कार्यदलका प्रमुखले पनि छलफल चलाइरहनु भएको छ र हामी जनमानसको मानसिकतालाई पनि ध्यानमा राख्नेछौँ। उनले एमसीसीलाई नै गठबन्धनमा फाटो ल्याउने हतियारका रूपमा प्रयोग गर्न खोजेको दावी समेत गरे। उनले भने, जसरी पनि यो गठबन्धनलाई तोड्न कोसिस भइरहेको छ, अनेक भ्रमात्मक प्रचार गरिएको छ, कुनै पनि भ्रममा नपरी अगाडि बढ्न आह्वान गर्छु।
यी सबै कुराहरूको सन्दर्भमा पठाइएका पत्रहरू चाहिँ हामी अध्ययन गरिरहेका छौँ। हाम्रो चाहिँ पहिले बनेको कार्यदलका प्रमुखहरूले पनि छलफल चलाइरहनु भएको छ र त्यसपछि हामी जनमानसको मानसिकतालाई पनि ध्यानमा राख्नेछौँ। अनि त्यसपछि यहाँ अनेक किसिमका दाउपेच चलिरहेका छन्। यो गठबन्धन तोड्न सकिन्छ कि भन्ने खालका अनेक चाहिँ ख्याली पुलावहरू पकाएर खाने सिलसिला चलिरहेको छ। जसरी पनि यो गठबन्धनलाई भाँडा तोड्न कोसिस भइरहेको छ। अनेक भ्रमात्मक कुराहरू प्रचार गरिएको छ। कुनै पनि भ्रममा नपर्दै अगाडि बढ्नको लागि।
यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी नाम मात्रको पार्टी भएको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा एमाले काठमाडौँ जिल्ला कमिटिले आयोजना गरेको कार्यक्रममा ओलीले माओवादी प्रचण्डको गुट मात्र भएको भन्दै नाम मात्रको पार्टी रहेको दावी गरेका हुन्। त्यस्तै उनले एमाले फुटेको नभई पार्टीभित्रको फोहोर मात्र बाहिरिएको तर्क गरे। उनले एमालेको सरकार हुँदा प्रतिगमन भयो भनेर प्रतिक्रियावादी शक्तिसँग नेपाल मिलेको आरोप लगाए।
नेकपा एमालेको भूमिका अलिकति परिवर्तन भयो। हामी सरकारमा थियौँ, प्रतिपक्षमा गयौँ। हाम्रो भूमिका परिवर्तन भयो, शक्ति परिवर्तन भएको होइन, हाम्रो उद्देश्य परिवर्तन भएको होइन, हाम्रा नीतिहरू परिवर्तन भएका होइनन्। हाम्रो सङ्गठनमा खासै परिवर्तन केही भएको छैन। दुई चार नराम्रो नभन्नु है भन्छन् सबैले, फेरि सडेका तत्त्वहरू, बिग्रेका तत्त्वहरू पार्टीबाट गए भन्दा गाली गरे जस्तो हुन्छ। बिग्रिन बिग्रिन खोजेका भनौँ है क्या हो, बाहिरबाट गए भयो त्यति। पार्टी जहाँको तैँ छ। हिजो हामीले लामो समयदेखि सङ्घर्ष गरेर आयौँ, बलिदान दिएर आयौँ, दुःख कष्ट गरेर आयौँ, पार्टी निर्माण गरेर आयौँ र नेपालमा कम्युनिस्ट आन्दोलनलाई सबभन्दा ठुलो आन्दोलनको रूपमा, सबभन्दा ठुलो पार्टीको रूपमा, सबभन्दा ठुलो शक्तिको रूपमा, जनताको ठुलो भरोसाको रूपमा, सबभन्दा बढी भरोसाको केन्द्रको रूपमा यस पार्टीलाई उभ्याए। केहीलाई कुण्ठाले पोल्यो, केहीलाई अहङ्कारले पोल्यो, केहीलाई व्यक्तिगत स्वार्थ र महत्त्वाकांक्षाले पोल्यो। म नराम्रो केही भन्दिनँ, तर कुनै के जातिलाई के पच्दैन भन्छन् नि, त्यही पचेन अनि भत्काउन थाले। दुईपल्ट पार्टी फुट्यो। एकपल्ट प्रचण्डले माओवादी केन्द्रबाट जो एकीकृत भएको थियो त्यसको प्रचण्ड गुट लिएर अलग भए। नेकपा एमालेलाई फोडेर, नेकपालाई फोडेर, एकीकृत पार्टीलाई फोडेर उनलाई त्यत्रो ठुलो पार्टी पचेन। उनलाई फेरि सानो प्रचण्ड गुट चाहियो। नेकपा माओवादी केन्द्रका त्यो पृष्ठभूमिका पार्टीमा एकीकृत साथीहरूको ठुलै हिस्सा प्रचण्डको पछाडि जान मानेन, एकता तोड्न मानेन र फेरि प्रचण्ड गुटतिर फर्कन मानेन। पार्टीमै रह्यो, पार्टी एकीकृत पार्टीकै रूपमा रह्यो। र माओवादी केन्द्र नाम छ, कानुनी हिसाबमा माओवादी केन्द्र भन्ने नाम छ, अब माओवादी त्यो केन्द्र होइन, त्यो प्रचण्ड गुट मात्रै हो। माओवादी केन्द्र त यो पार्टीमा मिलिसक्यो, राजनीतिक रूपले माओवादी केन्द्र यस पार्टीमा मिलिसक्यो, एकीकृत भइसक्यो, यसबाट प्रचण्ड गुट अलग भयो। अब माओवादी केन्द्र त्यसले नाम पाउनु बेग्लै कुरा हो, तर प्रचण्ड गुट अलग भयो। नेकपा एमाले जस्ताको तस्तै, अलिकति सरकारमा रहेको अवस्था सङ्ख्या कमजोर भयो, अप्ठ्यारो स्थितिमा अलिकति पर्यो, प्रदेशहरूमा अप्ठ्यारो स्थितिमा अलिकति पर्यो, तर पार्टीभित्रै भएका पार्टी विरोधी तत्त्वहरू, हुन त केही साथीहरू अहिले पनि भन्नुहुन्छ माधव कामरेड आउनुहोस्, तपाईँको आवश्यकता छ भनेर, फुटाउनलाई आवश्यकता छ, अब उहाँको यहाँ फेरि फुटाउने के गर्न आवश्यकता छ माधव कामरेडको, त्यो म बुझ्दिनँ, केलाई आवश्यकता।
ओलीले लोकतान्त्रिक विधिबाट जन्मिएका पार्टीलाई जोडेर अग्रगामी सरकार बनाउनु नेपालले पार्टी छोडेको जिकिर समेत गरे। माओवादी केन्द्रका कार्यकर्ता प्रचण्डको घरेलु कार्यकर्ता भएको आरोप लगाउँदै प्रचण्डको सेवामा नभई देशको सेवामा लाग्न माओवादी केन्द्रका नेता कार्यकर्तालाई आह्वान समेत गरे। ओलीले एमालेको शक्ति र नीति परिवर्तन नभएको भन्दै भूमिका मात्र परिवर्तन भएको र आगामी निर्वाचनमा पुनः पहिलो शक्ति भएर देखाउने तर्क समेत गरे। ओलीले वर्तमान सरकार जनताका लागि कुनै काम गर्न नसकेको आरोप लगाए। अध्यक्ष ओलीले माधव नेपाल बाहेकका अन्य नेता कार्यकर्तालाई एमालेमा फर्कन आह्वान समेत गरे।
उहाँ छैन्ज्याल पार्टी गुटबन्दी बाहेक केही भएन। गुटबन्दी माधव नेपालले यी 3 वर्ष 3.5 वर्षमा पार्टीको पक्षमा सरकारको पक्षमा एक शब्द बोलेको कमरेडहरूले सुन्नुभयो कहिले? आलोचना विरोध, सरकारको आलोचना, सरकारको विरोध, प्रतिक्रियावादी भन्दा चर्को विपक्षीहरूले के भन्थे? यतै सत्ता पक्षकै नेताहरूले यति बोलिसकेपछि हामीले केही बोल्नु परेन, हाम्रो कुरो उहाँले भनिदिइसक्नु। तपाईँहरूले सुन्नुभएको हो नि त पटक पटक। आज देशमा निकम्मा सरकार जुन छ, एउटा विकासको लहर ल्याएर त्यो विकासको गति हाँकिरहेको सरकार, त्यसलाई ढाल्ने काम माधव नेपालजीको नेतृत्वमा त्यो प्रतिक्रियावादी काम भयो। तर जबसम्म हामीसँग पार्टी छ, सब कुछ छ, सब थोक छ, सरकार भएर केही हुँदैन पार्टी छैन भने। सरकार भए सरकार जान्छ, अर्थ भए अर्थ जान्छ, पार्टी छैन भने। तर हामीसँग जस्ताको तस्तै र अझ मजबुत पार्टी छ, अझ उत्साहका साथ तपाईँहरू अगाडि बढ्नुभएको छ, अझ एकताबद्ध भएर तपाईँहरू अगाडि बढ्नुभएको छ, हाम्रा अभिभारा पुरा गर्छौँ भन्ने सङ्कल्पका साथ तपाईँहरू अगाडि बढ्नुभएको छ। त्यसकारण हामीसँग सब कुछ छ, यस्ता सरकार हामी फेरि बनाउँछौँ। हामीले जनताबाट हारेको होइन, अदालतमा मुद्दा, यो त परमादेशबाट आएको सरकार न हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, हिजो हामी नेकपा भएर एक ठाउँमा एकीकृत पार्टीमा बसेर काम गरिसक्यौँ, एकीकृत पार्टी भइसक्यौँ, फेरि कहाँ प्रचण्डलाई लहर लाग्यो भन्दैमा फेरि अलग भएर जाने? तपाईँहरू पार्टीको कार्यकर्ता हो कि प्रचण्डको घरेलु कार्यकर्ता हो? म साथीहरूलाई प्रचण्डको घरेलु कार्यकर्ता नहुन, पार्टीका कार्यकर्ता हुन, पार्टीमा फर्किएर, एकीकृत पार्टीमा फर्किएर आउन, महान उद्देश्यका लागि काम गर्न, प्रचण्डको सेवा होइन। मान्छेले कमसेकम के दिन्छ भनेर पनि हेर्नुपर्ने। गाईलाई घाँस हाल्यो भने दुध दिन्छ, भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ, भेडालाई घाँस हाल्यो भने ऊन दिन्छ। प्रचण्डलाई के दिएर के दिन्छ होला?
आजभोलि एमाले र समाजवादी बीच देखिएका मतभेदहरू जनतामाझ आइरहेका छन्। एकले अर्कालाई देखि नसहने स्थिति सिर्जना भइरहेको छ।
कारागारभित्र रहने बन्दीहरूको अवस्था दयनीय बनेको भन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर यस्तै भएको छ राजविराजमा। यहाँ शौचालय र नुहाउन जान पनि घन्टौँ पालो कुर्नुपर्ने बाध्यता रहेको बन्दीहरूको गुनासो रहेको छ। राजविराज स्थित कारागार पुगेकी प्रदेश 2 की आन्तरिक मामिला तथा सञ्चार राज्यमन्त्री रुबी कर्ण सहित त्यहाँको समस्याबारे कैदी बन्दीहरूले यस्तै समस्याहरूबारे बताइरहेका थिए। मन्त्रीज्यू, हाम्रो कारागारको समस्याहरू के के सुनाऊ? राजविराज कारागारको क ब्लकमा रहेका कैदी बन्दीहरू भन्दै थिए। शौचालय र नुहाउन जान पनि घन्टौँ पालो कुर्नुपर्ने बाध्यता छ। कारागारको अवस्था बुझ्न बिहिबार राजविराज स्थित कारागार पुगेकी प्रदेश 2 की आन्तरिक मामिला तथा सञ्चार राज्यमन्त्री रुबी कर्ण सहित त्यहाँको समस्या बारेमा कैदीबन्दीहरूले यस्तो कुरा सुनाउँदै थिए। तीनवटा ब्लक गरी 125 कैदीबन्दी राख्ने क्षमता रहेको उक्त कारागारमा हाल 367 कैदीबन्दी कोचाकोच गरी राखिएकामा तिनीहरूका लागि 7वटा मात्र शौचालय रहेका छन्। शौचालयका लागि बिहानैदेखि लाइन लाग्नुपर्ने बाध्यता त छँदैछ, त्यसका साथै कारागारमा पिउने पानीको समेत अभाव हुने गरेको त्यहाँका कैदीबन्दीले मन्त्री कर्णलाई जानकारी गराए। कारागारभित्र रहेका ट्युबवेलको भरमा पिउने पानी भर्ने, नुहाउने र लुगा धुने लगायतका काम गर्नुपर्ने भएकाले त्यहाँ पनि लाइन बस्नुको विकल्प नरहेको कैदीबन्दीको गुनासो थियो। भएका चारमध्ये पनि कुनै न कुनै ट्युबवेल दिनदिनै जसो बिग्रिने गरेको छ। बन्दी श्यामनारायण यादवले भने तत्कालै मर्मत भएन भने त पानीको हाहाकारै मच्चिने भएको छ। अति नै पुरानो भवन रहेका कारण जीर्ण यस कारागारमा पानी चुहिने समेत समस्या वर्षौं अघिदेखि रहेको छ भने सीसी क्यामेरा र जेनेरेटर नहुँदा सुरक्षा जोखिम समेत बढेको कारागार प्रशासनको भनाइ छ। कारागारका जेलर सुमन कोइरालाले कारागारका 2 सुरक्षा पोस्ट र चामल राख्ने गोदाम कुनै पनि बेला भत्किने अवस्थामा रहेको बारे मन्त्री कर्णको ध्यानाकर्षण गराए। 2 बिघा 8 कट्ठा 16 धुर क्षेत्रफल जमिन कारागारको नाममा रहे पनि 1 बिघा 1 कट्ठा 9 धुर जग्गा अतिक्रमणमा परेकाले सुरक्षा चुनौती बढ्दै गएको उनको भनाइ छ। कारागार स्वामित्वकै जग्गामा चारैतिर मानिसले अतिक्रमण गरी घर बनाएका कारण सुरक्षा चुनौती थप पेचिलो बनेको उनको भनाइ छ। उनले जीर्ण भवनको सानोतिनो मर्मत गर्न खाद्यान्न, औषधि, खानेपानीका उपकरण लगायतका विभिन्न काममा भएको खर्चले लाखौं रुपियाँ कारागारले विभिन्न व्यापारी तथा फर्मलाई भुक्तानी दिनुपर्ने बाँकी रहेको जानकारी समेत दिए।
यहाँको मेन समस्या भनेको सेक्युरिटी पोस्टहरूको हो। सेक्युरिटी पोस्टहरू चाहिँ अत्यन्त जीर्ण भए जुनसुकै अवस्थामा ढल्ने भएको सेक्युरिटी पोस्ट र मेन भ्यापर लाइटहरू भइदियो भने चाहिँ तत्कालको अन्य समस्या त रह्यो, अन्य तपसिलका समस्याहरू त विविध कुरा रहेका छन्। त्यो तत्काल क्षमता हाम्रो 100
अनि क्षमताभन्दा तेब्बर कैदी भएको कुरा छ, अतिक्रमणको कुराहरू आइरहेछ, के छ त्यो?
हजुर अतिक्रमण यहाँ चाहिँ हाम्रो कारागारको 1 बिघा 7 कट्ठा जति जग्गाहरू बाह्य अतिक्रमण भएको छ। त्यो अतिक्रमित जग्गाहरू चाहिँ विविध अघिल्लो समयदेखि नै मतलब खाली गर्ने पहल भइरहेको, कोरोना कारणले अहिले रोकिएको हो। अब यो कोरोनाको केही समस्या शान्त भएपछि त्यो सम्बन्धी पनि होला भन्ने लागेको छ।
सरकारबाट उपलब्ध गराइएको बजेटबाट अपुग भएका कारण विभिन्न शीर्षकमा लाखौं रुपियाँ कारागारमाथि ऋण रहेको उनले राज्यमन्त्री कर्णलाई जानकारी गराए। राज्यमन्त्री कर्णले प्रदेश 2 अन्तर्गतका 6वटा कारागारको अवस्था सुधारका लागि प्रदेश सरकारले प्रयास थालेको र यसै क्रममा कारागारको अवस्था बुझ्नका लागि राजविराजबाट थालनी गरेको बताइन्। हामी प्रदेश 2 का सबै कारागारको अवस्था सुधारको प्रयासमा छौँ, मन्त्री कर्णले भनिन्। क्षमताले भ्याएसम्म प्रदेश सरकारले सुधारको काम गर्दै जानेछ। मन्त्री कर्णले आफू पनि राजनीतिबाटै जिम्मेवारीमा आएको बताउँदै कारागारलाई सुधार गृहको रूपमा स्तरोन्नति गर्न प्रयासरत रहने प्रतिबद्धता जनाइन्।
हामीले हाम्रा जेलहरूमा हैन, हामी पनि एउटा राजनीति पृष्ठभूमिबाट आएको हो। हाम्रो पनि इतिहासहरूमा कहिले थुना परेको, कहिले अब जेलनेल भोगेका मान्छेहरू भएको हुनाले हामीले त्यहाँभित्रको पीडाहरू पनि बुझ्छौँ र खास गरिकन अब हामीले त यस वर्ष बजेटहरू विनियोजित भइसकेको अवस्थामा शपथ लियौँ। त्यस पछाडि हाम्रो उद्देश्य के रह्यो भने अब जेलहरूको अब गुनासाहरू धेरै कुराहरू मिडियाहरूमा आइरहेको बेलामा अब आफैले गएर निरीक्षण गरेर त्यहाँको वस्तुगत स्थिति के छ, त्यहाँ के के समस्या छ, त्यहाँ हामीले के गर्न सक्छौँ, सुधारात्मक काम के गर्न सक्छौँ, त्यो सोच र उद्देश्यको साथ हामी यहाँ निरीक्षण अनुगमन गर्नको लागि आएको हो। अब धेरै अब वस्तुगत स्थितिहरू बुझ्यो, यहाँको समस्याहरू पनि बुझ्यो र हामीले बिस्तारै समाधानका विषयमा हामी गम्भीर छौँ, चिन्तित छौँ, सोच्नेछौँ। अहिले यति नै।
कष्टपूर्ण दैनिकी बिताउँदै आएका आफूहरूको अवस्थाबारे जानकारी लिन राज्यमन्त्री कर्ण आउँदा कैदीबन्दीहरूले निकै खुसी व्यक्त गरेका थिए। विगत 7 वर्षदेखि बन्दी जीवन बिताउँदै आएका विनोद यादवले भने हाम्रो दयनीय अवस्थाबारे कसैले चासो नलिरहेको अवस्थामा मन्त्री कर्ण आउनुभयो, हामीलाई निकै खुसी लागेको छ। यसरी मन्त्री कर्ण पुग्दा निकै खुसी व्यक्त गरेका थिए बन्दीहरूले। दर्शकहरू, आज हामीले सरोकार विशेषमा नेकपा एमाले र समाजवादीका अध्यक्ष बीचको शब्द बाण र राजविराजस्थित कारागारमा रहेका कैदी बन्दीहरूको पीडाबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।